जय मसीह। आज 2 फेब्रुअरी 2025 तदनुसार 20 माघ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अद्भुत कृपा। आज हामी परमेश्वरको वचन दानिएल 3:24-30 सम्म पाठ गर्नेछौँ। त्यसपछि राजा नबुकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबुकदनेसरले दन्किएको आगोको भट्टीको ढोकाको नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खैरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। रोमी 6:4 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जोन न्युटन लन्डनको इङ्ल्यान्डमा सन् 1725मा एउटा प्रोटेस्टेन्ट क्रिस्चियन आमा र एउटा जहाजका कप्तान बुबाको घरमा जन्मिएका थिए। उनी लगभग 7 वर्षको हुँदा उनकी आमाको निधन भयो र उनी एउटा केटाको रूपमा आफ्नो बुबासँग विभिन्न यात्राहरूमा सहभागी भए। जोनले आफ्नो बुबाको पेसालाई पछ्याउँदै उनी पनि जहाजको कप्तान बनेर ट्रान्स एटलान्टिकमा एउटा सेवकको रूपमा व्यापारमा काम गरे। एउटा यात्राको क्रममा घर फर्कँदा एक प्रकारको भयङ्कर आँधी आयो, जसले जहाजका चालक दल र यात्रुहरूलाई मृत्युको खतरा उत्पन्न गर्यो। उनले परमेश्वरसँग प्रार्थना गरे। तब आँधी शान्त भयो र जहाज सुरक्षित रह्यो। जोनले यसलाई परमेश्वरको सङ्केतको रूपमा स्वीकार गरे। यो उनको जीवनको लागि एउटा निर्णायक क्षण थियो, जसले उनको विश्वासलाई अभिप्रेरित गर्यो। कृतज्ञताका साथ उनले परिवर्तनको अनुभव गरे। पछि उनी एउटा अभिषिक्त सेवक र दास प्रथा उन्मूलन गर्ने व्यक्ति बने। उनले प्रसिद्ध भजन अद्भुत अनुग्रह वा अमेजिङ ग्रेसका शब्दहरू पनि लेखे। जोन न्युटन आफ्नो विश्वासबाट पूर्ण रूपमा रूपान्तरित भए। बाइबलमा राजा नबुकदनेसरले पनि यस्तै प्रकारको समान परिवर्तनको अनुभव गरे। शद्रक, मेशक र अबेदनेगो आगोको भट्टीमा भएको आश्चर्यपूर्ण घटना र आफ्नै बर्बादीको अनुभव पछि मात्र नबुकदनेसरले परमेश्वरप्रतिको विश्वासलाई स्वीकारेर साँचो परमेश्वरमा विश्वास गर्न थाले। जोन र नबुकदनेसरको जस्तै हामी पनि रूपान्तरित हुन सक्छौँ। येशू ख्रीष्ट मार्फत हामी सबै व्यक्ति नयाँ हुन्छौँ। जब हामी परमेश्वरको वचनमा समय बिताउँछौँ र त्यसमा आज्ञा पालन गर्दै जीवन व्यतीत गर्छौँ, तब हामी पनि नयाँ व्यक्ति बन्न सक्छौँ। आमेन। आजको विचार, येशू मार्फत परमेश्वरले सबै कुरा नयाँ बनाउनुहुन्छ। प्रार्थना। आश्चर्य कर्म गर्नुहुने परमेश्वर, हामीलाई मार्गदर्शन गर्न र हामीलाई नयाँ बनाउने कृपाको लागि तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक बेलिन्डा स्कट, पश्चिम भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो विश्वाससँग सङ्घर्ष गर्ने व्यक्तिहरूको निम्ति।